म रामबहादुर पौडेल नागरिक समाज कास्कीसँग आबद्ध छु र एउटा संरक्षणकर्मीको हैसियतले यो फेवाताल संरक्षण अभियानमा जोडिएको छु। र खास गरेर अहिले जुन किसिमले फेवातालको यो मापदण्डको कुरा छ, फेवाताल संरक्षणको कुरा छ, अनि त्यसपछि यो मुआब्जाको कुरा छ, यसले जनतामा अलिकति अन्यलता ल्याइदिएको छ। र मापदण्डको कुरा गर्दाखेरि अहिले त्यो मापदण्ड जुन 65 मिटर छ, त्यो 65 मिटर मापदण्ड भनेको कतिपय फेवा फाँट बाहेक, खपौदीको केही क्षेत्र बाहेक अन्य क्षेत्रका जनताले यो फेवाताललाई अतिक्रमण गरेका होइनन्। र उदाहरणको लागि हामी ड्याम साइडलाई जुन पारदी बाँध छ त्यसलाई हामी जिरो पोइन्ट भन्छौँ। त्यो जिरो पोइन्टबाट रत्न मन्दिरको मूल गेट अगाडिसम्म जुन गौरीघाट भन्छौँ हामी, त्यो क्षेत्रमा कहीँ कतै अतिक्रमण भएको छैन, एक इन्च पनि भएको हुने ठाउँ पनि छैन। र अब यो बाराई घाट हो, यो बाराई घाट हो। बाराई घाटबाट हामी गैराको चौतारा हुँदै खपौदी भएर सेदी अनि खपौदी भएर फेवा फाँटसम्म यो फेवाताल फैलिएको छ उतापट्टि। यतापट्टि हामी तालपारी भन्छौँ होइन। र अहिले के छ भने हामीले नागरिकको पक्षमा कुरा गर्दाखेरि अथवा फेवातालको पक्षमा कुरा गर्दाखेरि फेवाताल संरक्षण हुनुपर्छ, यो त डेफिनेटली हुने कुरा हो। तर यसका लागि जुन सरकारले 65 मिटर लागू गर्ने सम्बन्धमा जुन एउटा नीति लिएको छ, त्यसमा जनताहरू अलिकति जनताहरूको आक्रोश छ भनौँ न। र त्यसैले हामीले भन्न खोजेको कुरा के हो भने यदि 65 मिटर लागू हुन्छ भने तर त्यहाँ जनताहरूलाई विस्थापित नहुने गरेर कतिपय जनताहरू, उदाहरण लागि यहाँ भुजेल समुदाय छन् गौरीघाटमा, उनीहरूले कहिले पनि अतिक्रमण गरेनन् है, र उनीहरू अहिले यो मापदण्डबाट प्रभावित भएका छन्, अत्यधिक प्रभावित हुनेको उनीहरू पनि हो। उनीहरूले आफ्नो थाप थलो छोडेर अनि यहाँबाट अन्यत्र विस्थापित हुनुपर्ने अवस्था आउँछ। र त्यस्तो अवस्था आउन नदिनुको लागि हामी के भन्न चाहन्छौँ भने सरकारले ल्यान्ड पुलिङको व्यवस्था गर्नुपर्छ। भन्नाले जुन 65 मिटरसम्म जग्गा भयो, त्यसपछि 66 मिटरको जग्गा धनीसँग सरकारले डिल गरेर ल्यान्ड पुलिङ गर्यो भने उहाँले केही न केही अंश जग्गा त्यहीँ पाउन सक्नुहुन्छ। उहाँको सवालमा एउटा कुरा भयो। र जलारी समुदायको सवालमा उनीहरू त गरिब समुदाय हुन्, उनीहरूसँग प्रशस्त जग्गा पनि छैन र उनीहरू जलारी समुदाय भनेको यो फेवा तालमा आश्रित जल प्लस आहारी जलारी समुदाय हो है। त्यसै उनीहरू फेवाताल पानीसँग र माछासँग उनीहरूको सरोकार हुन्छ। उनीहरूलाई सरकारले त्यहीँ एकीकृत बस्ती बसालेर उनीहरूले त्यहीँ बस्ती व्यवस्था मिलाउनुपर्छ भन्ने कुरा हामीले ठानेका छौँ। र अर्को समुदाय भनेको गुरुङ समुदाय हो, जसलाई हामी तालपारी भन्छौँ। यो तालपारीको समुदायले पनि कहीँ कतै ताल मिचेर उनीहरूले ठडाएको छैन, किनभने त्यहाँ डाँडा छ, डाँडा मुनितिर ताल छ। र त्यसैले त्यो 65 मिटर लागू गर्दाखेरि यदि उनीहरूको उठीबास हुन्छ भने उनीहरूलाई पनि त्यहाँ ल्यान्ड पुलिङ गरेर त्यहाँ बस्ने व्यवस्था गर्नुपर्छ। र अरू जनताको कुरा गर्दाखेरि जग्गाको सट्टा जग्गा अथवा उचित मुआब्जाको व्यवस्था जबसम्म हुन सक्दैन तबसम्म जनताहरू खुसी हुन सक्दैनन्, खुसी साथ यसलाई स्वीकार गर्न सक्दैनन्। त्यसैले हामीले भनेको कुरा ल्यान्ड पुलिङ, जग्गाको सट्टा जग्गा र उचित मुआब्जाको व्यवस्था नभइन्जेलसम्म जनताहरूमा अहिले भनौँ न डर, त्रास, भय अनि आक्रोश त्यस्तो भावना भइरहेको छ। त्यो हामीले बुझिरहेका छौँ। किनभने फेवाताल संरक्षण हुनुपर्छ भन्ने उहाँहरूको पनि मान्यता छ, तर फेवाताल संरक्षण गर्ने नाममा हाम्रो उठीबास नभइदिए हुन्थ्यो भन्ने उहाँहरूको माग भएको हुनाले त्यो मागलाई पनि सुनवाई होस् भन्ने हाम्रो पनि चाहना हो, नागरिक समाज कास्कीको पनि चाहना भएको हुनाले हामीले त्यो भन्न खोजेका हौँ। र अहिले अस्ति भर्खरै जुन किसिमले खपौदीमा जुन डोजर लगायो नि, बिहान 4 बजे गएर लगायो नि, खलबाल गऱ्यो नि, त्यसलाई त्यो यो त ट्र्याक अनुसार भएको होइन, सिलसिलेवार किसिमले भएको होइन, त्यहाँ जनतालाई त्रसित भए। त्यसरी होइन कि पहिला यो जुन यो पिलर हामीले पहेँलो पिलर देखेका छौँ नि, यो जुन उच्चतम पानीको उच्चतम बिन्दु आउने ठाउँ भनेर पिलर गाडिएको छ होइन, त्यो पिलर गाडेपछि यदि कसैले नयाँ संरचना बनाएको छ भने त्यो नयाँ संरचना बनाउने मान्छेहरूलाई सकेसम्म सम्झाइ बुझाइ नत्र भत्काउन लगाउने र त्यति पनि गरेन भने भत्काउनु पऱ्यो एउटा बाटो थियो। तर जनताहरू बसेको घर टाढामा गएर जुन के अरे डोजर लाउने काम भयो त्यो गलत थियो भनेर हामीले पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत र त्यहाँको नगर प्रहरी इन्चार्जलाई त्यहाँ हामीले भन्यौँ, यो जे भएको छ गलत भएको छ, यसलाई अलिकति व्यवस्थित गरेर लानुपर्छ र सुसूचित गर्नुपर्छ। जनप्रतिनिधिहरू जो वडाध्यक्ष र वडा सदस्य हुनुहुन्छ, यदि उहाँहरूसँग कुरा गरेको भए अनि त्यसले जायज कुरा हुन्थ्यो र रातारात अथवा बिहान सुतिरहेको बेलामा अनि यदि त्यहाँ गएर कहीँ घरमा घर टाढा भत्काइन्छ भने त्यो कदापि न्यायोचित मान्न सकिँदैन भन्ने कुरा हाम्रो मान्यता हो। र हामीले के भन्न खोजेको भने फेवाताल संरक्षण पनि हुनुपर्छ र जनतालाई एउटा उठीबास नहुने गरेर हामीले केही गर्ने व्यवस्था गर्न सक्यौँ भने अवश्य पनि मान्छेहरूलाई पनि त्यो डर त्रास भय हुँदैन र उहाँहरू पनि ए फेवाताल हामीले छोडेर फेवाताल राम्रो भयो भन्ने कुरा उहाँले सन्देश जान्छ। र सँगसँगै जुन जिरो पोइन्टको कुरा गरेँ मैले फेवा बाँधमा, भोलि यो 65 मिटरमा के हुन्छ त नि होइन, मध्यवर्ती बिन्दु भनेका छन्। मध्यवर्ती बिन्दु भनेको के हो, त्यहाँ के हुन्छ भन्ने कुरा यदि पार्दी बाँधमा सँगै त्यो 65 मिटरको सुरुवात गर्दाखेरि पहिला त्यहाँको ऊर्जा मन्त्रालय त्यहाँ भत्काउनुपर्छ। ऊर्जा मन्त्रालयसँगै चारवटा भवन संरचना भत्काउनुपर्छ। त्यसपछि के अरे इमिग्रेसन अफिस, पर्यटन बोर्ड, शिक्षा महाशाखा, प्रहरीको गौण र जुन माछा सेक्सन यहाँ माथि छ त्यो भत्काएपछि मात्रै अनि त्यस अनि बल्ल जनताको मुआब्जा, जनताले उचित मुआब्जा व्यवस्था गरेर अनि सूचना टाँस गरेर यदि गर्ने हो भने हामी सफल हुन सकिन्छ। मेरो हाम्रो एउटै शर्त हो कि उचित मुआब्जा, जग्गाको सट्टा जग्गा र जहाँ जुन बस्तीमा उठीबास हुन्छ त्यहाँ बस्तीका मान्छेहरूलाई ल्यान्ड पुलिङ गरेर उनीहरूले त्यहाँ बस्ने सानो टुक्रा भए पनि बस्ने व्यवस्था भयो भने जनताहरू खुसी हुन्छन् भन्ने कुरा हाम्रो मान्यता हो। हामीले त मापदण्ड घटाऊ भन्ने कुरा हाम्रो कुनै अधिकार छैन, तर सर्वोच्च अदालतले 65 मिटर तोकेको हुनाले त्यसमा सुनवाई हुने ठाउँ पुनरावलोकन लागि साथीहरू जानुभएको छ, सुनवाई होस् भन्ने हामी चाहन्छौँ। तर हामीले चाहँदैमा हुने कुरा होइन, तर हामीले चाहने भनेको ल्यान्ड पुलिङ, जग्गाको सट्टा जग्गा र जनतालाई आफ्नो जग्गा त्यो छोडे बापत, थात थलो छोडे बापत उचित मुआब्जा अन्त गएर किन्ने ठाउँको उचित मुआब्जाको व्यवस्था गर्न सक्यो भने यो राम्रो हुन्छ, सफल पनि हुन सक्छ भन्ने कुरा हामीले भन्ने हो। र फेरि पनि भन्छु, जलाली समुदायले अन्त गएर किन्ने कुन्नेसँग छैन र उनीहरूको भनेको 2 आना 3 आना जग्गा छ, प्रशस्त जग्गा छैन। उनीहरूको लागि एकीकृत बस्ती खपाउनेमा छन्, एकीकृत बस्ती बसाल्ने, त्यो सङ्ग्रहालय बनाउने, एउटा आकर्षणको केन्द्र बनाउने र परिवार कति छन् त्यो परिवार अनुसार बस्न बसोबासको व्यवस्था गर्न सरकारले चाह्यो भने बसाल्न सक्छ। हामी पनि साथ दिन तयार छौँ। नागरिक समाज तर्फबाट के कस्तो सहयोग गर्नुपर्छ, हाम्रो हैसियत अनुसार सहयोग गर्न हामी तयार छौँ। तर ती गरिब जनताको लागि उठीबास नहोस्, उनीहरूलाई मुस्ताङमा गएर अथवा काठमाडौँ गएर दरबारमा राखे पनि उनीहरू पानी छोडेर कहीँ जान सक्दैनन्। उनीहरू समूहमा बस्ने एउटा जाति हो र उनीहरू पानीसँग खेल्ने, माछा मार्ने एउटा समुदाय भएको हुनाले उनीहरूलाई ताल किनारमै 65 मिटर पछि पनि ताल किनार वरिपरि बस्ने व्यवस्था गरेर र यो जल र जीवनसँग जोडेर उनीहरूले एकीकृत बस्ती बसाल्न सके राम्रो हुन्छ भन्ने हामीले ठानेका छौँ। हामीले जानेको यही हो र हामी विज्ञ त होइनौँ, तर यो सरकार, नागरिक सरकारसँग र फेवाताल संरक्षणसँग हामी जोडिएको हुनाले मैले यही कुरा भने तपाईँको यो प्रतिष्ठित लोकप्रिय मिडिया मार्फतमा यो कुरा व्यक्त गरेँ। यति नै हो मैले भन्ने कुरा। यसमा यसको गम्भीर सुनवाई भइदियो भने हामी सबै खुसी हुने थियौँ। त्यसैले यसको लागि म सबैसँग हार्दिक अपिल गर्छु र फेवाताल संरक्षण पनि होस्, यहाँको जनतालाई खुसी पारेर फेवाताल किनारमा बस्ने व्यवस्था पनि होस् भनेर म जोरदार माग गर्न चाहन्छु। धन्यवाद छ, नमस्कार।